मलेसियामा अवैधानिक रूपमा बसिरहेका विदेशी कामदारलाई कुनै प्रक्रियाद्वारा बैधानिक बनाउन वा आममाफी दिएर स्वदेश फर्काउन मलेसियन ट्रेड युनियन कङ्ग्रेस एमटियुसीले माग गरेको छ। एमटियुसीका महासचिव जे सोलोमनले मलेसियन सरकारले विदेशी कामदारको समस्या समाधानका लागि फराकिलो भएर सोच्नुपर्ने बताएका छन्। महासचिव सोलोमनले विदेशी कामदारको अधिकार सुरक्षित गर्न र उनीहरू शोषणमा पर्न सक्ने सम्भावनाबाट बचाउन सरकारले ध्यान दिनुपर्ने बताए। उनले बेरोजगारीको अन्त्य तथा कामदारको अभावलाई सुल्झाउन मलेसियाको मन्त्री परिषदले गर्ने निर्णयको स्वागत गरिने बताए। यसअघि मानव संसाधन मन्त्री एम कुलासेगरनले मुलुकमा विदेशी कामदारको चर्को अभाव भएर उद्योग व्यवसाय सञ्चालनमा समस्या भएको भन्दै विदेशी कामदार लिने नीति केही खुकुलो बनाउने सङ्केत गरेका थिए। उनले आगामी बुधबार बस्ने मन्त्री परिषद बैठकमा यस विषयमा गम्भीर रूपमा छलफल हुने जानकारी यसअघि नै दिएका छन्। एमटियुसीले पटक पटक विदेशी कामदार सम्बन्धी विषयलाई समग्रमा सुल्झाउन सुझाव दिएको र टालटुले नीतिले समस्या समाधान हुँदैन भन्दै आएको छ भन्दै सोलोमनले भने, हामीसँग विदेशी कामदारसँगको निर्भरताको वैकल्पिक व्यवस्थाको स्पष्ट व्यवस्था हुन जरुरी छ। हाल प्रति महिना 10,000 विदेशी कामदार वैधानिक रूपमा मलेसिया प्रवेश गरिरहेको भन्दै उनले मलेसियामा हाल कति विदेशी कामदार अवैधानिक रूपमा कार्यरत छन् भन्ने यकिन नभएको बताए। उनले त्यसरी अवैधानिक रूपमा कार्यरतहरूलाई नै बैधानिक बनाउने नीति लिन सरकारलाई आग्रह गर्दै यसले विदेशी कामदारलाई शोषणबाट जोगाउने र उनीहरूलाई प्रणालीभित्र ल्याउने धारणा राखे। बैधानिक हुन चाहनेलाई बैधानिक बनाउने र स्वदेश फर्किन चाहनेहरूलाई आममाफी दिनुपर्ने उनको सुझाव छ। यसैबीच मलेसियाले सन् 2017 अगाडि अपनाएको विदेशी कामदार लिने प्रक्रियालाई नै मन्त्री परिषदले पुनः सुरुवात गर्न खोजेकोमा रोजगारदाताहरूले त्यसको स्वागत गरेका छन्। मलेसियन रोजगारदाता महासङ्घ एमइएफका कार्यकारी निर्देशक शमसुद्दिन वार्दिनले सरकारले गर्न खोजेको व्यवस्थाले हाल देखिएको विदेशी कामदारको चर्को अभावलाई सम्बोधन गर्ने बताएका छन्। उनले यसअघि सफल देखिएको पुरानै प्रक्रिया मार्फत विदेशी कामदार लिने विषयले राहत मिल्ने धारणा राखे। उनले पुरानो प्रक्रिया कम झन्झटिलो तथा समय र पैसाको बचत हुने प्रकृतिको रहेको बताएका छन्। हालको प्रक्रिया मार्फत विदेशी कामदार लिन कम्तीमा 9 हप्ताको समय लाग्ने गरेको छ। तर पुरानो प्रक्रियामा 1-2 हप्ताभित्रैमा विदेशी कामदार लिन रोजगारदाताहरूले सक्ने अवस्था थियो।